संसदमा एमाले, रासपा र राप्रपा एकै ठाउँमा प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी सुरु। आर्जु र मजुबारे रविको कटाचे कोही गायब भएर फर्किए, कोही तामा तुलसी छोएर आए। नागरिकता विधेयक अरूको स्वार्थमा ल्याइयो, फिर्ता हुनुपर्छ रासपाको भनाई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई टुडे न्युजमा। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक असंवैधानिक बाटोबाट प्रमाणीकरण गरेको भन्दै आइतबार बसेको संसद बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरू आन्दोलित भएका छन्। आइतबार बसेको संसद बैठकमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी सहितले अवरोध गर्दै नाराबाजी गरेका हुन्। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु गर्ने बित्तिकै प्रतिपक्षी दलका सांसदहरू ड्यासबाट उठेर अवरोध गर्न उत्रिएका हुन्। बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले अर्को विधेयक नल्याएसम्म बैठक चल्न नदिने चेतावनी दिएका हुन्। बैठकमा खास गरी एमालेका सांसदहरूले असंवैधानिक नागरिकता विधेयक खारेज गर, भैँसीसँग देश बेच्न पाइँदैन, प्रधानमन्त्रीको विवादित भनाई मुर्दाबाद जस्ता नारा लगाएका थिए। सरकारको कदम विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गरेर सभामुख घिमिरेले बैठक एक घण्टाका लागि स्थगित गरेका छन्। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटकसम्म प्रमाणीकरण नगरेपछि निष्क्रिय भएको नागरिकता विधेयक वर्तमान राष्ट्रपति पौडेलले गत ज्येष्ठ 17 गते प्रमाणीकरण गरिदिएका थिए। मन्त्री परिषदको आग्रहमा संसदलाई छलेर राष्ट्रपतिले असंवैधानिक कदम चालेको भन्दै प्रतिपक्षी दलहरू आन्दोलित भएका हुन्। उक्त विधेयक राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाने दिन नै प्रमाणीकरण गरिदिएका थिए। त्यसै गरी प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणकै क्रममा अतिक्रमण नेपाली भूमि कालापानी सहितसँग पूर्वी नाकाबाट बङ्गलादेश जाने बाटो लिन सकिने विवादित अभिव्यक्ति गरेका हुन्। प्रधानमन्त्रीको मुटु कामे जस्तो छ, जाँच गर्न म तयार छु, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्कली शरणार्थी प्रकरणलाई लिएर प्रधानमन्त्रीले मुटु कमाएको बताएका छन्। बिचौलियाले नाम लिएकाहरूमाथि कारवाही गर्न हिचकिचाएको बताउँदै उनले अहिलेसम्म राजनीतिक नेतृत्व र कर्मचारी मिलेर भ्रष्टाचार काण्ड मचाएको पनि बताएका छन्। राजनीतिक र प्रशासनको मिलेमतोमा भ्रष्टाचार